नमस्कार, नेप्सेको अनलाइन सिस्टमको यो ट्रेड म्यानेजमेन्ट सिस्टम अन्तर्गतको दोस्रो भिडियो। यस भिडियोमा हामीले अर्डर कसरी प्लेस गर्ने भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु र आज हामी कसरी सेल अर्डर राख्छौँ भन्ने बारेमा जानकारी दिन चाहन्छु। सेल अर्डर राख्नका लागि सर्वप्रथम हाम्रो जुन लिङ्क छ त्यो लिङ्कमा गइसकेपछि हामीले युजर नेम हुन्छ जुन नेप्सेले दिएको हुन्छ र पासपोर्ट हामीले रिसेट गरेको हुन्छौँ। त्यो मैले अघिल्लो भिडियोमा कसरी गर्ने भन्ने बारेमा सिकाइसकेको छु। त्यसको लिङ्क माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ। मैले यो ओपन गरिसकेको छु। अब यसमा कसरी बाई अर्डर होइन सेल अर्डर, आज मैले सेल अर्डरको बारेमा मात्र बताउन गइरहेको छु। कसरी सेल अर्डर प्लेस गर्न सकिन्छ भन्ने बारेमा मैले बताउँछु। हामीलाई धेरै तितो अनुभव छ। आजभन्दा अगाडि हामी फोन मार्फत अथवा ब्रोकरमै गएर अर्डर प्लेस गर्नुपर्ने हुन्थ्यो कुनै सेयर बेच्नु परेको खण्डमा, र फोन मार्फत गर्दा कहिले फोन नउठ्ने, कहिले अर्डर प्लेस नहुने जस्ता समस्याहरू हामीले भोग्दै नै आएका थियौँ। र यो अनलाइन सिस्टम आइसकेपछि अवश्य पनि यस्ता समस्याहरू भोग्न पर्दैन भन्ने म जानकारी गराउन चाहन्छु। र यस सिस्टममा अरू पनि कुराहरू छन्, तल न्युजहरू हुन्छ, त्यो न्युजहरूबाट पनि हामी अपडेट हुनुपर्ने हुन्छ। र विशेष गरेर यो भिडियोमा मैले कसरी अर्डर प्लेस गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले विगतमा आएको भिडियोहरू हजुरले हेर्न पाउनुहुन्छ, साथै आगामी दिनमा आउने भिडियोहरू पनि सजिलैसँग नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। र मेरो यस युट्युब च्यानलमा अझै जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यो एउटा खुसियाली पनि हो, हामीले धेरै समयको पर्खाइपछि यो अनलाइन सिस्टम आएको छ, हामीले युजर नेम पाएका छौँ, हामीले घरबाटै अर्डर प्लेस गर्न पाउने भएका छौँ। यसले अवश्य पनि सेयर बजारमा एउटा सहजताको वातावरण बनाउँछ भन्ने अपेक्षा म राख्दछु। र आजको यस भिडियोमा मैले विशेष गरेर कसरी अर्डर राख्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यहाँ मैले सेल अर्डर राखेको छु र यो सेल अर्डर कसरी प्लेस भयो र के गरी थाहा पाउने प्लेस भयो भनेर पनि हामी हेर्न गइरहेको छौँ। र मैले मेरो जोशी हाइड्रो पावरको 20 किता सेयरलाई सेल अर्डर राख्नको लागि मैले यो भिडियो बनाएको छु। यो एउटा उदाहरण मात्रै हो। तपाईँहरूले आफूसँग भएको जुनसुकै सेयरहरू आफ्नो मूल्यमा बेच्न सक्नुहुन्छ। र यहाँ मैले देखाउन खोजेको जुन सेल अर्डर छ यसले तपाईलाई कसरी सेयर बेच्ने अनलाइन मार्फत भन्ने बारेमा जानकारी गराउँछ। यहाँ अर्डर म्यानेजमेन्टभित्र बाई सेल भन्ने कोलम छ। यो यसमा गइसकेपछि यता लेफ्ट साइडपट्टि सेल भनेर छ, राइट साइडपट्टि बाई भनेर छ। हामी सेलपट्टि लान्छौँ र सेलपट्टि लगिसकेपछि यहाँ हाम्रो नाम हुन्छ र नेप्से कोडहरू हुन्छ। त्यो कोडहरूमा तलपट्टि आएर सिम्बल हुन्छ, हामीले सिम्बलमा चुज गर्छौँ र सिम्बलमा चुज गरिसकेपछि हामीलाई कुन कम्पनीको सेयर बेच्नु छ हामी रोल गर्छौँ, रोल डाउन। र मैले जोशी हाइड्रो पावरको सेयर बेच्दैछु, त्यसैले म जोशी खोज्छु। जोशी हाइड्रो पावर एकदमै गिद्धो गतिमा छ र यसलाई म बेच्न चाहन्छु भने मैले जोशी सेलेक्ट गरेँ। अब कति किता क्वान्टिटी मागेको छ त्यहाँ, मैले 20 किता मेरो आइपिओ परेको थियो, त्यो 20 किता मैले प्लेस गरेँ। र मैले अर्डर कतिमा पेस गर्न चाहन्छु, जस्तै मैले 111 अथवा 112 अर्डर प्लेस कति पर्सेन्ट डिफ्रेन्टमा गर्ने भन्ने मैले अघिल्लो भिडियोहरूमा पनि बताइसकेको छु। 2% तल अथवा 2% माथि मात्र हामीले प्लेस गर्न सक्छौँ एकचोटिमा। र यहाँ 111मा मैले राखेको छु, तर 111मा भन्दा पनि म 1 रुपियाँ बढाएर 112मा राख्न चाहन्छु। र त्यसो गर्नको लागि मैले त्यो 111 लेखेको ठाउँमा मैले चेन्ज गरेर म 112 बनाउन पनि सक्छु, अथवा 111 मार्केट प्राइस छ भने मैले 110 बनाउन पनि सक्छु। यसरी मैले 112 बनाएँ। 112मा अहिले 20 किता सेल अर्डरमा छ र यो 20 किता सेल अर्डरलाई अब मैले 20 किता राखेपछि त्यहाँ 40 किता हुन्छ। हजुरले याद गर्नु, ल हेर्नुहोस् 40 किता भयो। र यसरी हामीले राखेको अर्डर तत्काल त्यहाँ देखिन्छ र हामीले मार्केट डिप्थ मार्फत पनि छुट्टै गएर पनि हेर्न सक्छौँ। अब म रिचेक गर्दैछु मैले राखेको अर्डर प्लेस भयो कि भएन। अघि 20 किता थियो, त्यहाँ 20 किताको ठाउँमा मैले 20 किता सेल अर्डर थपिदिँदाखेरि त्यहाँ 40 किता सेल अर्डर भयो कि भएन भनेर मैले हेर्न खोज्दैछु। त्यहाँ तल 112मा 40 किता देखिएको छ। यसरी हामीले यो सेल अर्डर राखेका छौँ। यस्तै नै हो बाई अर्डर पनि। बाई अर्डर पनि राख्दाखेरि यसरी नै हामीले एउटा रेट तोकेर क्वान्टिटी राखेर हामीले राख्न सक्छौँ र हेर्न सक्छौँ तल हाम्रो अर्डर प्लेस भयो कि भएन भनेर। यो चाहिँ हामीले ट्रेडिङ आवरभित्र मात्रै गर्न सक्छौँ, 11 बजेदेखि 3 बजेसम्म र सन्डेदेखि थर्सडेसम्म। र यसरी यो भिडियो मार्फत मैले हजुरहरूलाई कसरी अर्डर प्लेस गर्ने भन्ने बारेमा जानकारी गराउने कोसिस गरेँ। हजुरहरूले बुझ्नुभयो कि भएन तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यो भिडियोलाई अझ दुईचोटि तिनचोटि हेरेर पनि बुझ्ने कोसिस गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू अब फन्ड कसरी लोड गर्नेदेखि लिएर अन्य भिडियोहरू पनि बनाउने कोसिस गर्ने नै छु। तपाईँहरूलाई म यस सम्बन्धी अन्य जानकारीहरू गराउने नै छु।